दलित समुदाय अपहेलित छ, उहाँलाई संरक्षण गर्न अति जरुरी छ। हामीले कृषिलाई अलिकति फोकस गरेर, किनकि मेन आधारै त्यही हो, त्यो भएन भने हामी गुजारा गर्ने कसरी, यहाँको जनताजीको कसरी पालन गर्दै गरेर त्यो भइरहेछ।
फोकस गर्नु। तराई सञ्चारमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीलाई फेसबुकमा तराई सञ्चार HD र युट्युबमा तराई सञ्चारबाट तपाईहरूले हेर्न सक्नुहुनेछ। हामीले बारा र मधेसका स्थानीय तहहरूसँग अन्तरसंवाद कार्यक्रम सुरु गरेका छौँ। आजको स्थानीय तहसँग अन्तरसंवाद कार्यक्रममा बारागढी गाउँपालिकाका अध्यक्ष अशोक जैसवालसँग कुराकानी गरेका छौँ। स्थानीय तहले कसरी काम गर्दैछन्, विकासको अवस्था के छ भन्ने विषयमा जैसवालसँग तराई सञ्चारका लागि गुरुप्रसाद गौतमसँगको यो कुराकानी।
निर्वाचित भएर आइसकेपछि हामी यहाँको हाम्रो बारागढीको मेन आधार कृषि हो। यहाँका हाम्रा सम्पूर्ण जति पनि हाम्रा कृषकहरू छ, यहाँको बासिन्दाहरू छ, मेन पेसा नै कृषि छ। अर्को कुनै यहाँ कुनै उद्योग कल कारखाना कुनै त्यस्तो बर व्यापार हाट बजार ठुलो केही छैन। यो हाम्रो बारागढीभित्र मेन आधार कृषि। कृषिमा हामी हेरेको कि यो मेन आधार, यसलाई फोकस गरेन भने भोलि त हामी बाँच्ने कसरी। त्यसकारण हामी आउने बित्तिकै कृषिलाई फर्स्ट प्राथमिकतामा हामी लिएर अगाडि बढेका छौँ। जस अन्तर्गत हामीले निर्वाचित भएर आइसकेपछि यहाँ का त्यो बेला गहुँ सिजन थियो। गहुँ सिजनमा हामीले कृषकलाई आह्वान गर्यौँ, हामीले निवेदन आह्वान गर्यौँ, सूचना निकाल्यौँ कि तपाईँले कति गहुँको बिउ चाहिन्छ। त्यो सबै किसानले आफ्नो आफ्नो आवश्यकता अनुसार फारम भर्यो। हामीले 1000 समथिङ बोरा ल्याएर किसानहरूले 50% अनुदानमा हामीले बिया वितरण, गहुँ बिया वितरण गरिदियो, होइन।
गाउँ वितरण भयो।
त्यसपछि मकै लाउने बेला आयो। मकैको बेलामा पनि हामीले किसानलाई त्यस्तै सूचना निकालेर आह्वान गर्यौँ। मकैको बिउ पनि ल्याएर हामीले किसानलाई 50% अनुदानमा उहाँलाई सबैले दियो। फेरि त्यसमा यो वर्ग त्यो वर्ग, यो जात त्यो जात, यो पार्टी त्यो पार्टी होइन, हामी समग्र पुरै बारागढी वासीलाई हामी आह्वान गर्छौँ। त्यसमा कहीँ कदापि कसैले काखा पाखा हुँदैन। जो व्यक्तिलाई चाहिन्छ आउनुहोस्, भर्नुहोस्, लिएर जानुहोस्, त्यस्तो सिस्टम हामी ल्याएका छौँ। त्यसपछि अहिले पनि बर्खा यो के भन्छ तपाईँको यो चैते धानको बिउ पनि अहिले अस्ति हामीले ल्याएर बाँडिसक्यौँ।
धानको
त्यो पनि 50% अनुदानमा हामी दिइसक्यौँ किसानहरूलाई।
कति बाँड्नुभयो?
यसमा अहिले कति 250-275 बोरा गयो। यतातिर धेरै लागेको छ नि, तपाईँ आउनुभएछ हेर्नु न, चारैतिर धान लागेको छ, यतातिर खेती हुन्छ क्या त्यसको, त्यो बाँडिसक्यो।
हो,
अहिले आएर फेरि अहिले बासमती, सावित्री, अहिले अब यो अहिले लाउने धानहरूको बिउ पनि अहिले पनि केही बोरा हामीसँग बिउ छँदैछ, किसानहरू लग्दैछ।
बर्खे धान।
त्यो पनि ल्याएर हामीले लगभग 5-6 लाखको बिउ ल्याएर अहिले 50% के हुन्छ कि 5-6 लाख हामी माग्यो भने 5-6 लाख किसानले लिन्छ, त्यो 10 लाख बराबरको भइहाल्छ, होइन। त्यो हिसाबले हामी त्यो पनि बिउ अहिले अरू दिइसक्यो, अरू कोही कोही बाँकी छ, लग्दै पनि छ। अनि अहिले हामीले तपाईँको 2 नम्बर वार्डमा अस्ति एउटा धान पकेट कार्यक्रम चल्छ त्यो वार्डमा, त्यहाँबाट त्यो वार्ड अन्तर्गत त्यो पकेट कार्यक्रम अन्तर्गत हाम्रो 6वटा त्यो 2 हर्स पावरको मोटर, 6वटा बोरिङ, अनि त्यसबाट ट्याङ्की, त्यो विषादीहरू त्यहाँ त्यो पकेट कार्यक्रमले त्यो 2 नम्बर वार्डमा भरिमा त्यो पनि कार्यक्रम अस्ति सञ्चालन गराइसक्यो हामीले। दुईटा कार्यक्रम त्यसमा चल्यो। अस्ति हाम्रो 5 नम्बर वार्डमा पनि मोटर वितरण कार्यक्रम थियो, त्यो 40वटा 2 हर्सको मोटर ल्याएर हामी किसानहरूले 40वटा किसानहरूले त्यो पनि सूचना निकाल्यो।
टोटल पालिकाभरिमा कतिवटा मोटर वितरण गर्नुभयो किसानहरूलाई?
अहिले वितरण भइसकेको 6 दुना 12 र 40, अहिले 52बाट अहिले किसानको घरमा पुगिसक्यो 52। अनि अर्को तपाईँको 4 नम्बरमा पनि, 4 नम्बरमा त पहिले त्यहाँबाट 15वटा त्यहाँबाट पनि वितरण गर्यो। के हुन्छ सर, यो हाम्रो जस्तै 2 नम्बर वार्डमा एउटा समूह छ, एउटा 4 नम्बरमा छ, त्यो त अब कुनै बेला यो यसलाई कार्यक्रम पर्छ, कुनै बेला उसलाई पर्छ, र जुनमा पर्यो त्यसमा त्यो त्यहाँबाट हामी वितरण गराउने गर्छौँ।
ठिक छ,
त्यो भयो। अहिले हामी पालिकाबाट पनि हामी निवेदन आइसकेको छ, सूचना पनि निस्किसकेको छ। हामी 49वटा हामी मोटर वितरण गर्न गइरहेका छौँ, 27वटा दमकल वितरण गर्न गइरहेका छौँ, सबै 50% अनुदानमा। 190वटा तपाईँको स्पेयर टङ्की त्यो पनि हामी अहिले दिने क्रममा छौँ, त्यो पनि हाम्रो किसानहरूले फारम भरिसकेका छ, सबैले पाउँछ, अहिले आउने क्रममा छ त्यो एकदम अहिले 5-7 दिनको भित्रमा त्यो किसानले पाउँछ।
ठिक छ।
किनकि अहिले खेतीको सिजन पनि आइसक्यो, त्यो पनि गइरहेको छ। यस्तै बोरिङ पनि अस्ति हामी तपाईँको 5 नम्बर वार्डमा त्यो उस सुक्खा एउटा हाम्रो वीरगन्जको संस्था हो, त्यहाँबाट हामी पहल गरेर त्यहाँबाट ल्याएर 5वटा बोरिङ त्यो 5 नम्बर वार्डमा पनि अस्ति जडान गरायो। यही कृषि हाम्रो प्रधानमन्त्री कृषि अधिकरण परियोजना अन्तर्गतको सानो ट्युबवेल कार्यक्रम तपाईँ 6 नम्बर वार्डमा, त्यहाँबाट पनि कति 27-28वटा त्यहाँ बोरिङहरू त्यहाँ पनि गयो, त्यहाँ पनि अहिले जडान भइसक्यो। र हामीले कृषिलाई अलिकति फोकस गरेर, किनकि मेन आधारै त्यही हो, त्यो भएन भने हामी गुजारा गर्ने कसरी, यहाँको जनताजीको कसरी पालन गर्ने गरेर त्यो भइरहेछ।
फोकस गर्नु।
अर्को तपाईँको शिक्षा क्षेत्रमा हामी आउँदाखेरि अहिले
कृषिकोमा सकौँ पहिला, कृषिको सिँचाइको अवस्था कस्तो छ?
सिँचाइको के छ हाम्रो यता
ट्युबवेल बाहेकको अरू
ट्युबवेल बाहेकको अवस्था हाम्रो कुलो लाग्छ, खेतहरूमा कुलो लाग्छ, जहाँ कुलो लाग्दैन त्यो ठाउँमा मात्र हामीले त्यो व्यवस्था गरिरहेछौँ। अर्को हामीले विद्युतीकरण गर्नलाई बारागढीलाई पूर्ण विद्युतीकरण गर्नलाई तपाईँ सिँचाइमा त्यो पनि हामी कार्यपालिकाबाट निर्णय गरेर 60-40को लगानीमा हामी बिजुली अफिस सिमरौनगढ शाखाबाट हाम्रो सम्झौता भइसकेको छ। अलिकति त्यो फाइल जनकपुरबाट अहिले काठमाडौँ पुगिसकेछ। अस्ति भर्खर मैले हाकिम साईसँग गएरै बसेर कुरा गरेको, त्यहाँ फाइल काठमाडौँमा पुर्याएर आएछु, त्यहाँबाट तोक लागेर आउने बित्तिकै हामी त्यो कार्यक्रम चलाउँछौँ। 60-40मा हाम्रो सम्झौता भएको छ। त्यो बारागढीमा जति पनि कुलो नलाग्ने ठाउँहरू छ त्यसलाई विद्युतीकरण गरेर हामीले त्यो लाइन सप्लाई गरेर त्यसको छुट्टै मोटर के अरे ट्रान्सफर्मर राखेर सञ्चालन गर्ने भनेर सम्झौता भइसकेको छ। अनि अरू बाँकी जग्गाहरूमा हाम्रो नदी छ, बाँध छ, त्यो बाँध भनेपछि नहर छ, कुलो लाग्छ। अहिले हामीले एउटा सिँचाइ 7 करोडको सिँचाइ योजना चल्दैछ हाम्रो, यहीँ हाम्रो 2 नम्बर वार्डमा अहिले बन्दैछ, अहिले गएर हेर्न सक्नुहुन्छ तपाईँ ब्यारेज गेडकाही सिँचाइ योजना।
खाने के नाम,
अहिले 7 करोड हामी पहल गरेर पैसा केन्द्र सरकारको हो ल्याएर त्यहाँ तपाईँको ब्यारेज बनिरहेछ। त्यसबाट तपाईँको
कति जग्गा कति क्षेत्रफललाई त्यसले सिंचित?
त्यसले कमसे कम हजारौँ बिघा जग्गा त्यसले अगोर्छ, 4-5 गाउँ त्यसले समेट्छ, ठुलो छ त्यो। त्यो हाम्रो अहिले सञ्चालन बन्दैछ, आधीभन्दा बढी काम भइसकेको छ त्यहाँ, त्यो पनि अहिले हुँदैछ। अर्को तपाईँको यता एउटा यो 4 नम्बर वार्ड यता लाङ्गडा चौकदेखि उतासम्म जाने यहाँ ब्यारेज बने, त्यसको अरू नहरीहरू जुन बाँकी थियो त्यो कामहरू पनि अहिले धमाधम हुँदैछ, त्यो कामहरू पनि हामी व्यवस्थित गराउँदैछौँ। अरू तपाईँको जुन
बजारीकरणको अवस्था के छ?
बजारीकरण सर हाम्रो बारागढीमा त्यस्तो ठुलो हाट बजार छैन, ठुलो हाट बजार छैन। यहाँका बढी उत्पादन हुने भनेको धान, गहुँ, मकै बढी फोकस तिनवटा बालीको छ, धान, गहुँ, मकै। मकैमा त लगभग बारा जिल्लामा नम्बर 1 नै छ हाम्रो बारागढी। मकै उत्पादनमा बारा जिल्लामै नम्बर 1 छ। यति लाउँछ यहाँ किसानहरू भने हजुरले, यहाँ त मेन आधारै त्यही हो। उब्जा पनि अलि बढी भएकोले धेरै किसानहरू त्यसमा फोकस हुन्छ, त्यसमा हामीले सपोर्ट गरिदिन्छौँ, बीजको सपोर्ट
कृषि प्राविधिकहरू जुन दरबन्दी अनुसार पूर्ण रूपमा सबै छन्, सबै दरबन्दी फुलफिल छ?
छ, फुलफिल छ, दरबन्दी छ, सबै
यो जुन एउटा केन्द्रकोबाट चाहिँ कृषि विज्ञको लागि नियुक्त गर्नको लागि यसै वर्षदेखि चाहिँ तलब पनि आएको थियो नियुक्त।
आयो त्यो गरिसक्यो, हामी समयमै गरिसक्यो, त सब समयमै गरिसक्यो, त्यो काम गरिरहेछ।
स्वास्थ्य अरू सेक्टरमा के छ?
अनि स्वास्थ्य क्षेत्रमा पनि अहिले तपाईँ आउनुभएछ, हाम्रो यहीँ पालिकाको छेउमै छ बर्थिङ सेन्टर। त्यो बर्थिङ सेन्टर पहिलेदेखि सञ्चालनमा त थियो तर व्यवस्थित थिएन, त्यसलाई अहिले हामीले पूर्ण रूपले व्यवस्थित गऱ्यौँ र यहाँ तपाईँको लगभग महिनाका 25-30 वटा डेलिभरी यहीँ हुन्छ। जो बाध्य नहुन सक्नेलाई मात्र हामी यहाँबाट वीरगञ्ज चाहे कलैया पठाउने गरेका छौँ, नत्र सकेसम्म हाम्रो यहाँका महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो नपरोस्, यहीँ सहज सुलभ तरिकाले दुई पैसा जोगियोस् भन्ने हिसाबले हामी यहीँबाट उहाँहरूलाई सेवा दिइरहेका छौँ। अर्को एउटा बगलमा छ, त्यहीँनिर तपाईँको आयुर्वेदको पनि हामी राखेका छौँ डाक्टर यहीँ छेउमा, आयुर्वेदले पनि सेवा दिइराखेको छ हाम्रो अरूलाई, जनताहरूलाई त्यो परेको छ तिनीहरूले सेवा। अस्ति पनि आयुर्वेदबाट हामीले सुत्केरी महिलाहरूलाई अस्ति भर्खरै औषधि तिनीहरूलाई भिटामिन औषधिहरू वितरण गऱ्यो यहीँबाट हामीले, त्यो हामीसँग फोटो पनि छ त्यसको, वितरण गऱ्यो अस्ति भर्खरै यहीँबाट।
अरू वाडाहरूमा प्रत्येक वाडामा एउटा एउटा स्वास्थ्य चौकीहरू छ। हाम्रो 6वटा वाडामा 6वटा स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकीहरूमा पनि सबै फुलफिल डाक्टर तपाईँको फुलफिल छ, मजाले सबै ठाउँमा प्रवाह भइरहेछ।
दरबन्दी फुलफिल छ, सबै ठाउँबाट सेवा प्रवाह भइरहेछ।
भर्खरै हामी प्रदेश सरकारको अघिल्लो वर्षको बजेट आएको थियो, दुईचोटि हामी ननिर्वाचित हुँदै पनि बजेट ल्याएर त्यहाँ हस्पिटल बनाएको थियो, अधुरो थियो। यसपालि फेरि 20 लाख त्यसमा पैसा हालेर अहिले सम्पन्न गरेर अहिले रङरोदन भइसक्यो। त्यसलाई हामी यो साउन गते गते त्यो उद्घाटन गर्नेछौँ। त्यसलाई त्यो हस्पिटल बनाइसक्यो त्यहाँ। यो 1 नम्बर वार्डमा तपाईँको पहिला थियो सानो बिल्डिङै थियो, तर सानो थियो। यसलाई अब पूर्ण रूपले व्यवस्थित टाइल्स साइल्स लगाएर पुरै व्यवस्थित गरेर एकदम क्लियर कट गरेर बनाएको छ। त्यसको कम्पाउन्डदेखि लिएर गेटदेखि लिएर पुरै त्यो व्यवस्थित गराएको हामीले अहिले। अनि बर्थिङ सेन्टरमा पनि अहिले हामीले प्रदेश सरकारबाट तपाईँको ल्याब सञ्चालन पनि ल्याएर गराइसक्यौँ हामीले। प्रदेश सरकारको सहयोगमा त्यहाँबाट उपकरणहरू दिनुभयो, हामी ल्याएर यहाँ त्यो
कतिको उपकरण?
उपकरण अब त्यो हामीले त हिसाब गरेको छैन, त्यहाँबाट पाएको छ। तर भन्थ्यो मान्छे अलि माने क्वालिटी राम्रो, अलि ठुलै अमाउन्टको छ, त्यो पुरै व्यवस्थित गरिसक्यो हामी सञ्चालनमा, त्यो पनि आउनु उसमा छ।
ठिक छ।
अब तपाईँको
भौतिक पूर्वाधारमा अब हामी छिरिसकेका छौँ।
खानेपानीको उसमा पनि हामीले खानेपानी हाम्रो दुईटा अस्ति भर्खर हाम्रो युनिसेफको कार्यक्रम हाम्रो यो बारागढीमा चल्छ। त्यो युनिसेफसँग सहकार्य गरेर तपाईँको युनिसेफसँग सहकार्य गरेर हामीले सुरक्षित खानेपानीको पनि अवधारणा हाम्रो बारागढीमा चलिराखेको छ। दुई तीनटा टोल हामीले सुरक्षित खानेपानी घोषणा पनि गरिसक्यो अस्ति।
ट्युबवेलकै पानी खान्छन् कि के खान्छ?
त्यो ट्युबवेलको त्यो पानी हामीसँग त्यो पानी चेक गर्ने ल्याब पनि छ।
अनि डिप बोरिङ र ट्याङ्कीहरू चाहिँ छ कि छैन?
होइन, त्यो छैन अहिले, त्यो बन्ने क्रममा छ, अहिले छैन। तर हाम्रो ह्यान्ड पाइपको पानी नै हामी सुरक्षित पानी हाम्रो ल्याब छ यहीँ बारागढीमा, त्यो चेक गरेर त्यसको हामी चेक गर्ने मेसिन पनि छ, त्यो प्रविधिकहरू पनि हुनुहुन्छ, उहाँहरू चेक गरेर कुन पानी खाने लायक योग्य हो कुन छैन त्यो छुट्याएर मात्र हामीले त्यो अस्ति दुईटा समुदाय हामीले एउटा बैरियाको र एउटा मलाहीको दुईटा टोल सुरक्षित खानेपानी घोषणा पनि हामी गरिसक्यौँ कार्यक्रम गरेर राम्रो भनेर। अरू टोलहरूमा पनि त्यो क्रम जारी छ।
होइन, यो अहिले खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बारा पर्साको कार्यालय कलैयामा छ।
हजुर,
त्यसले बारा जिल्लाभरि 38-40वटा चाहिँ खानेपानी ट्याङ्की पूर्वाधारहरू बनाइसके। लगभग त्यहाँ 5-7वटा 10वटा मात्र सञ्चालनमा छ, अरू धेरैजसो अहिलेसम्म चाहिँ अधुरै छोडेर चाहिँ यत्तिकै बसेको छ। काम सम्पन्न भए पनि लथालिङ्ग छ। तर यो पालिकामा एउटा पनि बनेको छैन।
होइन, बनिएको छ सर। अवस्था के छ सर, हामीले पनि पहिलादेखि हामी निर्वाचन नहुँदाखेरि हेरिरहेको छु त्यो खानेपानीको अवस्था के छ भने हाम्रो यो 6 नम्बर वार्डमा 6 नम्बर वार्डमा गढल भन्ने ठाउँमा पानी ट्याङ्की बनेर क्लियर छ, तर त्यो सप्लाई भएको छैन।
कहाँनिर छ? कति वर्ष भयो?
मैले अहिले 2 वर्षदेखि हेरिरहेको छु सर, त्यो बनेर क्लियर छ, त्यो सप्लाईमा आएको छैन। बुझ्नुभयो नि, अब केही त्यसमा विभिन्न उहरू होला।
ठिक छ,
बरियारपुरमा पनि अस्ति हामी एउटा कार्यक्रम जाँदा त्यहाँ पनि अवस्था त्यही थियो, पानी ट्याङ्की बनेको जमाना भइसकेको छ, त्यो सप्लाईमा आएको छैन।
सबैतिर त्यस्तो।
यहाँ पनि हाम्रो 2 नम्बर वार्डमा पनि अस्ति बजेट अलिकति आएको थियो, त्यो कम्पाउन्ड सम्पाउन्ड घेरिएको छ त्यो पानी ट्याङ्कीको लागि, अनि अरू काम अरू हुन बाँकी पनि छ।
अरू के छ भौतिक पूर्वाधार?
त्यो यहाँ के छ सर, हाम्रो बारागढीतिर तपाईँको खानेपानी हामी पहिलादेखि बच्चैदेखि 30-40 फिट 50-60 फिटको अन्दरमै त्यो सुरुदेखि त्यही पानी खाएर हामी अहिलेसम्म खाइरहेका छौँ।
त्यो पूर्ण स्वस्थ त छैन नि त्यो।
मान्नु स्वस्थ नभए पनि हामी यत्रो दिनदेखि बच्चादेखि आज 54-55 वर्षको उमेरसम्म हामी त्यही पानी खाएर त बाँचेकै छौँ, केही रोग लागेकै छैन, भएकै छ। अब कुनै कुनै ठाउँको नराम्रो पनि हुन सक्छ, तर प्रायः जस्तो यहाँको एकदम सिम्पल तरिकाले थोरैमा अब कुनै कुनै ठाउँमा मात्र त्यस्तो अप्ठ्यारो छ, नत्र सहजै हिसाबले पानी ठिक ठिकै छ। यतातिरको त्यति नराम्रो पनि छैन, एकदम खाने योग्य नै छ।
ठिक छ,
नत्र यत्रो दिनदेखि त्यतिको पानी खाइरहेछ मान्छे त धेरै बिरामी हुन्थ्यो, अनेक उपद्रो हुन्थ्यो, त्यस्तो छैन।
ठिक छ।
अनि अब तपाईँको स्कुलहरूको अवस्थामा हामीले युनिसेफसँग सहकार्य गरेर हामीले अहिले 8वटा स्कुललाई तपाईँ गएर हेर्न सक्नुहुन्छ, पूर्ण रूपले त्यहाँको खानेपानी, त्यहाँको शौचको अवस्था, त्यहाँको स्कुलको ग्राउन्ड कम्पाउन्ड जो जो लथालिङ्ग थियो त्यो सबै भौतिक पूर्वाधारलाई अहिले पुरै कम्पाउन्ड वाल लगाएर, गेट लगाएर त्यहाँको टोयलेट बाथरुमको अवस्था, लेडिजहरूलाई युज गर्ने छुट्टै, जेन्ट्सहरूलाई युज गर्ने छुट्टै, त्यो बच्चाले युज गर्ने छुट्टै, अर्को त्योभन्दा ठुलोले युज गर्ने छुट्टै, अपाङ्गले युज गर्ने छुट्टै, त्यो सब व्यवस्थित गरेर हामीले अहिले 8वटा स्कुललाई कम्प्लिट बनाइसकेका छौँ।
भौतिक पूर्वाधार, अपाङ्ग
अरू बाँकी रहेका हाम्रो 13वटा हाम्रो बारागढीमा जम्मा 13वटा स्कुलहरू छन्, जसमध्ये 8वटालाई हामीले पुरै कम्प्लिटेड गरिसकेका छौँ र अरूलाई अब नेक्स्ट वर्ष फेरि त्यसलाई अब बाँकी रहेकालाई पनि हामीले गर्दै जानेछौँ। हिजो मात्र भर्खर पोखरियामा गएर हामीले अनुगमन गरेर यहाँ के के अहिले यो स्कुलमा अब के के कमी छ, त्यहाँ उहाँको बुहारी त्यही स्कुलमा पढाउनुहुन्छ, त्यही म गएर हिजो बिहानै कुरो हो गएर त्यहाँ हेरेँ, त्यहाँ भन्दै थियो यो दुईवटा ब्लक बनेको अहिलेसम्म प्लास्टर पनि भएको छैन। त मैले भने ल ठिक छ, अब यसलाई प्लास्टर गराएर रङ रोदर पनि गराइदिने। अर्को हामीले माग गरिसकेका छौँ राष्ट्रपति शैक्षिक सुधारबाट पनि उसलाई 1 नम्बरमा राखेका छौँ कि त्यहाँ 4 कोठे भवन पार्नु पर्यो र त्यहाँ कम्पाउन्ड वाल छैन, त्यो कम्पाउन्ड वाल लगाएर त्यसले पहिले सेफ्टी त गर्नु पर्यो भनेर हिजै मात्र अनुगमन गरेर हामी सबै रिपोर्टिङ गरेर लिएर आएका छौँ। हामी त्यो शिक्षाको अवस्थालाई सुधार अनि हामी अनुगमन मोटामोटी 1 महिना 1.5 महिना हामी अनुगमन गरेकै आएपछि स्कुललाई पटक पटक अहिले त बेला बेलामा हुन्छ, तर व्यापक रूपले हामी अनुगमन गरेर कहाँ के कमी छ जाँदाखेरि सर हामीले के भेट्यौँ बारागढीको शिक्षामा, एउटा क्लासमा 3 क्लासको बच्चा राखेर टिचरले अध्ययन गराइरहेको पायो हामीले, के टिचरको कमीले गर्दा। अब त्यो बच्चाले कसरी हुन्छ त, त्यो त शिक्षै पाउँदैन। 3 क्लासको बच्चा एउटै रुममा बसेर शिक्षा कसरी प्रदान हुन्छ, हुँदै हुँदैन। त्यो हामीले हेर्दाखेरि आकलन लगभग लगभग रिपोर्टिङ गर्दाखेरि 18-20 वटा मास्टरको कमी भेट्यौँ हामीले। त्यो बन्द गर्नु, हामीले त्यो के गर्यौँ, त्यो शिक्षाको अवस्थालाई कसरी सुधार गर्ने, सुधार गर्नको लागि हामी विज्ञापन गऱ्यौँ।
बन्द,
हामी फर्मेलिटी पुरा गरेर अहिले 15वटा मास्टर हामीले त्यसमा करारमा नियुक्ति गऱ्यौँ। नियुक्ति गरेर जहाँ जहाँ कमी थियो त्यो सबै स्कुलहरूमा हामीले त्यो मास्टरको म्यानेज पनि गऱ्यौँ, पूर्ति गऱ्यौँ। अझ पनि अहिले के भयो, अहिले यता आएर तपाईँको अब जो जो लोकसेवा लडेको थियो नि, करारमा खटिरहेको थियो, लोकसेवा लडेको थियो, लोकसेवामा नाम निकालेपछि अहिले फेरि 5-7 वटा घटिसक्यो। अब पहिलादेखि करारमा खटिरहेको थियो, अब उनीहरूले लोकसेवा जहाँ दिएको थियो नाम निक्लेपछि त गइहाल्यो, अब फेरि 5-7 वटा खाली भइसक्यो। अब नेक्स्ट सालमा हामी त्यसलाई पनि लखिरहेको छौँ। यो आर्थिक वर्ष अन्तिम छ, एक महिनापछि हामीले त्यसलाई पनि पूर्ति गरेर यहाँको शिक्षालाई सुधार गर्ने। एक कुनै स्कुलमा 5 वर्षको अघिल्लोको कार्यकालमा हामी गएर सोद्धाखेरि यो स्कुलमा के काम भएको थियो 5 वर्षमा, जवाब भेट्दैन थियो। अहिले गएर तपाईँ आफै घुमेर, मैले भन्दा तपाईँले भन्नुहुन्छ गलत भनिरहेछ भने तपाईँ आफै घुमेर प्रत्येक स्कुल पुगेर हेर्नुहोस् कि उहाँसँग सोध्नुहोस् कि पहिला के थियो, अहिले के छ, पहिलाको अवस्था के थियो, अहिलेको अवस्था के छ, तपाईँ छर्लङ्ग त्यो रिपोर्ट पाउनुहुन्छ। हाम्रो यहीँ छिमेकी हाम्रो मेरै साहेब, पहिलाको मेयर साहेबको वार्डको स्कुल 14-15 वर्षदेखि व्यवस्थापन समिति विहीन थियो, 14-15 वर्षदेखि विहीन थियो। उहाँ कार्यकाल सकेर जानुभयो तर व्यवस्थापन समिति त्यहाँ चयन गर्न सक्नु भएन। हामी आउने बित्तिकै यही सालमा हामीले त्यहाँ व्यवस्थापन समिति पनि बनाइसक्यौँ। त्यो स्कुलको पूर्वाधार जुन थियो, स्कुलको अवस्था थियो, त्यसलाई पनि सुधार। अहिले पनि त्यहाँ एउटा भवन बनेको थियो, यतिकै बनेर यतिकै थियो, त्यसलाई अहिले 5 लाख रुपियाँ म हालेर त्यो फिनिसिङ गराएर त्यसलाई युजमा ल्याइरहेछौँ। त्यो काम पनि अहिले धमाधम भइरहेको छ। यस्तो अवस्था थियो। हामी त्यसलाई पनि एकदम राम्रोसँग हामी सुधार गर्ने क्रममा छौँ, सुधारिरहेका छौँ। त्यसमा कुनै त्यस्तो मात्राको छैन।
सडक पूर्वाधारतर्फ
सडक पूर्वाधारतिर हामीले अब जुन जुन वार्डमा, जुन जुन टोलमा जहाँ रोडको आवश्यकता छ त्यहाँ हामी रोड ढलान गरिरहेका छौँ। नाला जहाँ बाँकी थियो त्यो नाला बनिरहेछ। उहाँहरूले पनि केही गरेर जानुभएको थियो, त्यहाँ रोड बनाइदिनु भयो, नाला थिएन।
यो वर्ष तपाईँ आइसकेपछि कति मिटर, कति किलोमिटर पिच भयो
ए त्यो त सर मैले अब त्यो किलोमिटरको हिसाबले भन्न धेरै भएको छ।
करिब?
अस्ति तपाईँको एउटा कुन मिडियाको थियो त्यो आएको थियो, त्यसलाई मैले लगेर एक दिन सर मैले पुरै घुमाएको, त्यसलाई पुरै अवलोकन गराएको सँगसँगै
होइन, भए पनि तपाईँहरूको प्राविधिकबाट, तपाईँको प्राविधिक शाखाबाट कति किलोमिटर अहिलेसम्म चाहिँ भयो भन्ने एउटा आउँछ नि। तपाईँले त प्रगतिमा त तपाईँले बनाउँदाखेरि मैले यति किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर, 20 किलोमिटर
समग्र। अब त्यो साल के छ, होइन के छ सर, त्यो अब कुनै गाउँमा 500 मिटर ढलान भएको छ, कुनै गाउँमा 200 मिटर ढलान भएको छ, कुनै गाउँमा 300।
त्यो सबै जोडेर टोटल
अब त्यो एकुरेट जोडेर हामी निकालेको त छैन सर। अब त्यो निकालेपछि उहाँहरूसँग म त्यो रिपोर्ट दिउँला, त्यो रिपोर्ट दिउँला।
तपाईँको प्रगति त त्यसरी नै आउँछ।
तर अहिले हाम्रो 2 नम्बर वार्डमै पनि एक ठाउँमा 7 लाखको नाला बन्यो, एक ठाउँमा 4 लाखको नाला बन्यो, एक ठाउँमा 6 लाखको नाला बन्यो, एक ठाउँमा 5 लाखको नाला, अहिले 25 लाखको आएर त्यो सशस्त्र अनुदानको पैसा पनि त्यहाँ रोड र नालामा त्यो पनि त्यहीँ बन्दैछ। अर्को ठाउँमा 7 लाखको रोड ढलान भयो, बिसनपुरमा फेरि 25 लाखको रोड र नाला बन्दैछ। स्कुल तपाईँको स्कुलमा 25 लाखको कम्पाउन्ड वाल र त्यो माथि ग्रिल सिरिल सबै त्यहाँ लाग्दैछ। मैले भन्न अस्ति त्यो जुन मिडिया आउनुभयो त्यसलाई मैले अवलोकन गराइदिएको स्कुल रोड अवलोकन एक दिनमा पुरै भ्याउन सक्नु भएन उहाँले। बेलुका थाकेर जानु, म पुरै थाकिसकेँ, म पुरै भ्याउनै सकेन। जम्मा 2-3 वटा वार्डमै सीमित हुनुभयो, 3टा वार्ड छोडेर नै जानुभयो। अहिले हामी केन्द्रको सडक बोर्डको बजेट ल्याएर अहिले यो 2 नम्बर वार्डमा हामी कालो पिच गराएका छौँ। तपाईँको एक लोट 750 मिटरको टेन्डर थियो उहाँको, 750 मिटर गराएर त्यो अनुगमन गर्न आउनुभयो त्यो हाम्रो सडक बोर्डबाट सर, उहाँलाई म रिक्वेस्ट गरेर फेरि त्यसमा अलि उब्रेको पैसा, त्यो कन्सल्टीको पैसा उब्रिएको थियो, मेरो दाइले भन्नुभयो जे त्यसमा अलिक पैसा उब्रिएको छ, सरलाई भन्नु न कहीँ थपिदिनु भयो भने केही अरू पनि बन्छ। अनि उहाँले कन्फर्माइजमा ल्याएर यहाँबाट लेटर लेखेर त्यही बेला दिएर अनि उहाँले फेरि गएर त्यो टेन्डर निकालेर अनि त्यसमै पारिदिनु भयो। त फेरि 350 मिटर फेरि थपाएर त्यसमा रोड थपेर त्यो पनि कालो पिच हुँदैछ। र हामी त्यो पूर्वाधारतिर पनि जहाँ जुन टोलमा जे आवश्यकता छ त्यसमा हामीले लागि परेका छौँ, कामहरू भइराखेको छ। गढलमा पनि अहिले 25 लाखको फौदारपट्टिमा मैले अस्ति अनुगमनमा जहाँ उहाँहरू पुरै फौदारपट्टिको मान्छे बसेर हामीले बिहान मित्र पनि जानुभएको थियो, म पनि गएर त्यहाँ सँगै चिया खाने वातावरण बनायो, पुरै टोल घुमाएर हेरायो कि हेर्नु हाम्रो यो 5 वर्षमा एउटा ढुङ्गा पनि यता खसेको छैन हाम्रो टोलमा, तपाईँ आएर पनि गरिदिनु पर्यो। अहिले 25 लाख रुपियाँ म गरेर अहिले त्यो टोलमा पुरै ढलान गराउँदैछु। अहिले त्यो कामहरू लागिरहेको गरिरहेको छु।
तपाईँ अध्यक्ष भएर आइसकेपछि तपाईँको पहलमा केन्द्र र प्रदेशबाट विभिन्न के के योजनाहरू पार्नुभयो, के के मा पहल गरिराख्नु भएको छ?
अहिले हाम्रो केन्द्रबाट अहिले अस्ति भर्खरै 60 लाखको तपाईँ सुखी र पोखरिया रोडमा 60 लाखको योजना परिसकेको छ। अर्को हाम्रो 2 नम्बर वार्डको धोरुवा टोलमा तपाईँको 1.25 करोड रुपियाँ आइसकेको छ तपाईँको यो आवास निर्माणको लागि। अर्को हाम्रो प्रदेशबाट अहिले त्यही सशस्त्रको पैसामा हामी 1.25 करोड ल्याउन सफल भएका छौँ। 1.25 करोड रुपियाँ ल्याएर हामी त्यो पनि अहिले त्यो काम अहिले धमाधम भइरहेछ। अहिले रेड बुकमा हामीले 5-7 करोडको माग गरेका छौँ। हामी चिठी लगेर दर्ता गराइसकेका छौँ, मुख्यमन्त्रीजीलाई लगेर पुरै कम्प्युटरमा इन्ट्री गराइसकेका छौँ। खानेपानी मन्त्रालयको छुट्टै गराएका छौँ, शिक्षा मन्त्रालयको छुट्टै गराएका छौँ, भौतिक पूर्वाधारको छुट्टै गराएका छौँ, वनको छुट्टै गराएका छौँ, पर्यटनको छुट्टै गराएका छौँ। सबै सेक्टरमा हामी यहाँबाट माग गरिसकेका छौँ। अब रेड बुक निक्लेपछि हामीलाई थाहा हुन्छ यहाँ कति कति कुन कुन सेक्टरमा कति कति पायो भनेर त्यो आउँछ। त्यो हिसाबले हामी काम चरणबद्ध बुझ्नु न सबै काम हामी अगाडि बढाइरहेछौँ। रोडहरूको दुईटा तिनवटा रोडको डिपिआर पनि गराइसकेका छौँ, माग्न सजिलो हुन्छ भनेर। त्यो पनि आफूसँग पैसा नभएर त्यो वीरगन्जको पूर्वाधार कार्यालयबाट हामीले दुईटा रोडको र एउटा पुलको डिपिआर गराएका छौँ। हामीसँग पैसा नभएर मैले उहाँलाई एउटा हाम्रो चिनजानको सञ्जय सर हुनुहुन्थ्यो, मैले उहाँलाई गुहारेर सर मेरो यो दुईटा तिनवटा रोडको डिपिआर गराइदिनु पर्यो, तपाईँले मलाई आधार हुन्छ योजना माग गर्ने ल्याउने भनेर। अनि उहाँले पहलमा मैले त्यो दुईटा रोड र एउटा जमुनी नदीको डिपिआर गराउन सफल भएँ। हामीले आफ्नो पालिकाको पैसाबाट एउटा रोडको डिपिआर अहिले बन्दैछ। तपाईँको एउटा हामी यहाँ एउटा अवस्था के छ हाम्रो गाउँघरमा अब दलित समुदायको धेरै बस्ती छ यहाँ। तपाईँको 3 क्लस्टरमा छ हाम्रो बारागढी, 3मा 1 भाग दलित समुदायको बस्तीहरू छ। अब तिनीहरू सदियौँदेखि यहीँ बसिराखेको छ, अलि शिक्षामा धेरै कमजोर, उहाँहरूको आर्थिक अवस्था पनि धेरै कमजोर छ। उनीहरूको घरको अवस्था सर म बच्चादेखि 54 वर्षको भए त्यो अवस्था र अहिलेको अवस्थामा फरक परेको छैन। मैले त्यसमा अलिकति बढी फोकस पनि गरेको छु। कहाँबाट हुन्छ?
मेन
प्रदेशबाट। सबै वार्डमा तपाईँको बारागढीको कुनै वार्ड त्यस्तो छैन जहाँ दलित समुदायको बस्ती धेरै छैन, प्रत्येक वार्डमा त्यस्तै छ।
जनता आवासको कार्यक्रम पाउनु भएको छैन?
जनतावासको कार्यक्रमको लागि पनि हामीले हाम्रो पारस सर संयोजक हुँदाखेरि कलैयामा हामीले पुरै घर घरमा पुगेर निवेदन भरेर लगेर दिएको, आजसम्म त्यसबाट केही परेन।
कतिवटा घर बन्यो?
एक पिस बनेन सर, एउटा झोपडी बनेन। पहल गर्दा गर्दा हाम्रो पुरै त्यहाँ ऊ भइसक्यो, केही अवस्था भएन।
कि जनता आवास कार्यक्रम सहरमुखी मात्र भयो?
सहरमुखी मात्र भएको है, कुनमुखी भएको, तर बारागढीमा आजसम्म रेकर्ड छैन एउटा झोपडी बनेको।
यो वर्षको पनि
अहिले पनि मैले प्रदेशको हाम्रो नुरहरी खतिवडा सर हुनुहुन्छ, उहाँलाई मैले बार बार जुन कार्यक्रममा जान्छु उहाँसँग जहिले भेट हुँदाखेरि मैले यो कुरा आवाज उठाउने गरेको छु। मैले भने उहाँले पनि भन्नुहुन्छ ल 7
कति दलित बस्ती छन् यहाँनिर? दलितको सङ्ख्या कति छ?
लगभग सर हजारभन्दा माथि घरधुरी छ।
टोटल जनसङ्ख्या कति हो यहाँको र कति दलित छन्?
अहिले भोटर सङ्ख्या मात्र उहाँहरूको अस्ति हामी निकाल्दाखेरि 3000 थियो। यो चुनावमा 3000 भोटर सङ्ख्या थियो उहाँहरूको जातिको मात्र।
त्यति ठुलो दलित बस्तीमा एउटा पनि जनता आवास कार्यक्रम आएन।
एक पिस बनेको छैन सर, एक पिस कहीँ बनेको छैन अहिलेसम्म। मैले प्रदेशमा पनि बारम्बार यसको आवाज उठाइराखेको छु र हामी उसबाट पनि ल्याएर
यो क्षेत्रबाट निर्वाचित प्रदेश सांसदको
प्रदेश सांसद हाम्रो बारागढी दुई भागमा विभाजित भएको छ सर। 3टा वार्ड हाम्रो कमा पर्छ, 3टा वार्ड कमा पर्छ। भनौँ भने एकातिर कुमार यादवजी हुनुहुन्छ, अर्कोतिर एमालेको त्रिलोकी चौधरीजी हुनुहुन्छ। दुईटामै हाम्रो बारागढीलाई दुई चिरामा बाँडिदिनु भएछ। अब उताबाट उताले सोच्नुहुन्छ उहाँले गर्नुहुन्छ, उहाँले सोच्नुहुन्छ उहाँले गर्नुहुन्छ। हामी घरको न घाटको, हामी दुईतिरबाट अपहेलित भएका छौँ सर।
तर पाउने चाहिँ दुईतिर।
न हामी न उताबाटै सपोर्ट पाउँछौँ न हामी यताबाट पाउँछौँ। उहाँले सोच्नुहुन्छ उहाँले गरिदिनुहुन्छ, उहाँले सोच्नु उहाँले गर्नु, कतैबाट आउँदैन। अब गर्ने के, हामी पीडा कसलाई सुनाउने?
सरोज कुमार यादव आफै आफ्नो क्षेत्रमा को जनता आवासमा भनौँ दलित समुदायले केही पनि पाएन।
छैन, पाएको छैन, पाएको छैन। झुटो बोलेर के हुँदैन, केही पाएको छैन। दलित समुदाय अपहेलित छ, उहाँलाई संरक्षण गर्न अति जरुरी छ। कमसे कम सर मान्छे भएपछि मान्छेको मर्म बुझेन भने मान्छे भएको के काम लाग्यो? मान्लिनु सबैको आत्मा छ, कोही पाँच तला बिल्डिङमा बस्छ, कोही झोपडीमा, कमसे कम सुख चैनले एउटा झोपडीमा बसेर उसले जहाँबाट कमाएर ल्याएर एउटा सानो शान्तिको घर रूप चाहियो नि त्यसलाई।
त्यो कार्यक्रमको लक्षित त त्यही नै हो, दलित र विपन्न वर्गलाई नै लक्षित गरेर आएको जनता आवास कार्यक्रम हो नि।
सरकारको नीति कागजमा सरकारले नीति बनाइदिन्छ, तर व्यवहारमा त्यो लागू भएको छैन सर।
एकातिर छ,
व्यवहारमा साँच्चीकै लागू भएको छैन। त्यो कागजमा मात्र जनता तल्लो स्तरलाई उठाउने भनेर नीति र कार्यक्रम आउँछ। 50,000 सरकारको हेर्नु, सरकारको कति फितलो कार्यक्रम ल्याउँछ। 50,000 रुपियाँमा घर बन्छ, 50,000 रुपियाँ दलित आवास आएको थियो, त्यो पनि कुन आधारमा?
त्यो पनि त पाएन नि।
त्यो टिन किनेर त्यो छाना हाल्ने, यो यत्रो यो 45 डिग्रीको गर्मीमा त्यो टिनको छाना हालेर त्यो जनता आवास कार्यक्रम सफल हुन्छ? सरकारले जुन कार्यक्रम ल्याउँछ कमसे कम ठाउँ अनुसारको कार्यक्रम ल्याइदिनु पर्यो। हाम्रो तराईमा कुन कार्यक्रम लाँदाखेरि सफल हुन्छ, पहाडमा कुन कार्यक्रम लाँदा सफल हुन्छ,
किन जनता आवास कार्यक्रम 3 लाखदेखि 5 लाखको दुईटा छ। एउटा चाहिँ त्यसमा दुईटा कोठा अनि त्यसपछि ऊ विविधहरू छ, त्यो मैले रिपोर्टिङ गरिरहेको छु होइन।
त आएको छैन सर। हाम्रो त्यो 50,000 आएको थियो, त्यो 50,000 पनि कोही 2, 4, 5, 10 जनाले भर्यो, त्यो पनि कोही पायो कोही पाएन, 30,000 दियो, अर्को किस्ता कोही लिन आएन, कोही त्यो गर्नै पाएन, भन्दै यति लथालिङ्ग भयो।
अरू यहाँको समस्या के छ? एउटा त यहाँको ठुलो भनौँ न समस्या भनौँ, एउटा चुनौती भनौँ, दलित समुदाय जो विपन्न वर्ग छ, जुन एउटा चाहिँ अल्पसङ्ख्यक जातिहरू छ, उनीहरूको लागि एउटा केही गर्नुपर्छ भन्ने एउटा समस्या भयो। अर्को के समस्या छ यो पालिकाको?
अनि सुन्नु न सर, हामीले मेरो व्यक्तिगत सोच, मैले तपाईँले सुरुमा भने किसानलाई त सहयोग गरे, तर त्यो दलित पनि त हाम्रो पालिकाको हो नि, उसको पनि त दायित्व हो नि केही पाउने। अब हामीसँग त्यति साधन स्रोत जुटिरहेछन् भने मैले सोच राखेको थिएँ कमसे कम उनीहरूलाई पनि एउटा दलित जो एक धुर जग्गा जमिन जसको छैन, त्यो दैनिक कमाउने दैनिक खाने मान्छेलाई त त्यसले त पालिकाले पनि अलिकति सपोर्ट गर्नु पर्यो नि त। माने 50% अनुदान मोटर किसानले पायो, बिउ किसानले पायो, उसले पनि त केही पाउनु पर्यो नि त। मैले त्यो पनि एउटा क्याटेगोरी आफ्नो उसमा राखेको छु, मैले त्यसको संरचना बनाउँदैछु कि उहाँहरूले पनि हाम्रो पालिकाले लागोस् कि हामीलाई पनि त्यो केही पालिकाबाट सुविधा पाउँछ भन्ने मैले त्यो सङ्कलनमा लागेको छु। त्यस्ता घरधुरीहरू कति छ, कति परिवार छ, त्यो एउटा डाटा तयार गरेर त्यसलाई हामी आफ्नो अरू ठाउँबाट नपाए पनि हामीबाट जति हुन्छ सक्दो केही न केही गरौँ न भन्ने हिसाबले हामी अगाडि बढेछौँ। अस्ति भर्खर मैले 70 वर्षभन्दा माथि 70 वर्षभन्दा माथिका जुनसुकै समुदाय, जुनसुकै वर्ग, जुनसुकै महिला पुरुष सबैलाई हामीले सम्मान कार्यक्रम राखेका थियौँ। अस्ति भर्खरै हामी सम्मान गरेका थियौँ। 1105 जना थियो त्यो क्याटेगोरीभित्र पर्यो हाम्रो बारागढी 6 वार्डमा। 1105 जनालाई हामी वहीँ वाडा वाडामा पुगेर हामीले सबै वृद्ध आमा बुवाहरूलाई हामी त्यो सल्लाह उठाएर त्यो चिसो फ्रुटी खुवाएर हामीले सबैले सम्मान गर्यो। त्यो उहाँहरूले भन्नुहुन्थ्यो आजसम्म यस्तो कार्यक्रम त कसैले गरेको थिएन बाबु, तिमीहरू ल्याएर गर्यो। अनि हामी त्यो पनि कति जम्मा 4 लाख कति 86-87 हजारको लागतमा त्यत्रो 1105 जनालाई हामीले मजाले सबको सम्मान गरेका छौँ त्यहाँ वाडा वाडामा पुगेर। त्यो पनि हामीसँग भिजुअल पनि छ। त्यो एउटा कार्यक्रम चलायो उहाँहरूको कमसेकम उहाँहरूले पनि लागोस् हाम्रो मलाई पनि कसैले कुनै बेला यसो सोच दिने, बुझ दिने, हामीले माया गर्ने कोही छ, उहाँहरूको पनि आत्मा हो। बुढापाकाहरूले पनि अब त्यसबाट 70 वर्षभन्दा माथि को भोलि भेट हुन सक्छ, को हुँदैन, को रहन्छ, को हुँदैन। तर हाम्रो कर्तव्यले हामीले भ्याएसम्म हामीले त्यसमा पहल गरेर सहयोग गरिरहेका छौँ। दलित समुदायको सरकारले पनि अस्ति त्यो सूची पठाएको थियो हामीलाई। पहिले हामी आउनुभन्दा पहिले नै एकचोटि सबै सङ्कलन गरेर लगेको थियो, त्यो केन्द्रबाट हामी आएको थियो। त्यसमा सुधार गर्नलाई को को त्यो 3 क्याटेगोरीमा थियो, एउटा तपाईँको विपन्न, एउटा तपाईँको मध्यम गरिब र एउटा सामान्य गरिब, होइन भने अति विपन्न, मध्यम र सामान्य, 3 क्याटेगोरीको त्यो लिस्ट आएको थियो। हामीले त्यसमा अब त्यो बेलाको जसले त्यो कलेक्सन गराएको थियो त्यो बेलाको गल्ती थियो। हामीले त्यसमा अब जो अति गरिबमा पर्ने मध्यममा गएको थियो, जो मध्यममा पर्ने अति गरिबमा आएको थियो, त्यसलाई हामी सुधार गरेर जो छुटेका थिए तिनीहरूलाई समावेश गरेर हामीले यहाँबाट त्यो सच्याएर हामीले सरकारले पठाएको छौँ। अब भोलि सरकारले के नीति नियम ल्याउँछ, के गर्छ, त्यो त उहाँको कुरो हो। हामीले त त्यो गर्ने काम गरेर पठाइदिएका छौँ। तर हाम्रो बारागढीमा वास्तवमा यो दलित आवास कार्यक्रम एकदम अपरिहार्य छ। अहिले बर्खा बस्यो भने तपाईँ हिँड्नुहोस्, त्यो यो कुनामा खाना पकाइराखेको हुन्छ, जब त्यहाँ पानी पोख्न थालेपछि त्यो उठाएर त्यो कुनामा जान्छ, त्यो कुनामा खाट लगाएर सुत्या हुन्छ, त्यहाँबाट पानी चुहिन लाग्यो भने यता जान्छ। त्यस्तो अवस्थामा यहाँका दलितहरू बाँचिरहेको छ, त्यस्तो अवस्थामा गुजारा गरिरहेको छ। तर त्यसको आवाज सुन्ने कोही पनि छैन, त्यसको दुःखमा मलहम लगाउने कोही संस्था अगाडि बढेन।
जनता आवास कार्यक्रम मुख्यमन्त्रीको क्षेत्रमै जनता आवास कार्यक्रमबाट दलितहरू वञ्चित बने।
जनता आवास कार्यक्रम वञ्चित छ, पुरै वञ्चित छ, त्यो एकदम 100% पुरै वञ्चित छ। त्यसमा उहाँको ध्यान म अहिले पनि तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु हाम्रो मुख्यमन्त्रीज्यूलाई उहाँको अलिकति ध्यान हाम्रो क्षेत्रतिर आओस् र हाम्रो बारागढी पालिकातिर आओस् कि कमसेकम त्यो एउटा अभियान चलाएर त्यसलाई दलित आवासको अभियान चलाएर नै उहाँले गरिदिनु हुने ठुलै एउटा उदार हुन्थ्यो र यहाँका हाम्रा गरिबहरूको कल्याण हुन्थ्यो र उहाँको पनि एउटा इतिहास हुन्थ्यो कि उहाँको पालामा उहाँ मुख्यमन्त्री भएको बेलामा यो कार्यक्रम भएर यति मान्छेले घरमा राम्रोसँग बस्न पायो भनेर एउटा ठुलै उहाँको पहिचान पनि बन्थ्यो। उहाँलाई लागेर आएर गरिदिनु भयो भने झन् यहाँको जनता खुसी हुन्थ्यो। सबै वडा कार्यालय सम्पन्न छ, हाम्रो पालिका पनि थिएन, अहिले पालिका पनि सम्पन्न तपाईँ आँखा अगाडि छ। ठिक छ, पहिलादेखि धेरै राम्रो। म सन्तुष्ट कि मेरो जनतै सन्तुष्ट हुनुहुन्छ। जनताले जुन कुरा पाइराखेको थिएन, जुन कुराको थाहै हुँदैन थियो, यो पनि कार्यक्रम हुन्छ भनेर थाहै थिएन, त्यो अहिले घर घरमा पुगिरहेछ त जनता त त्यसै नखुसी हुने कुरै आउँदैन, भइ नै हाल्छ।
आगामी तपाईँको मुख्य योजनाहरू के के हुनेछन्?
अब फोकस त सर हाम्रो बारागढीको अब मेन तपाईँले भनिहाले, मेन यहाँको आधार त्यो कृषि छ, त त्यसलाई त छोड्नु पर्ने कुरै आउँदैन, त्यसलाई समेटेर जानै पर्छ। अरू तपाईँको अब यहाँ त्यस्तो ठुलो हाट बजार चाहिँ छैन। हामीले त्यो मेन यहाँको बाटोघाटो पनि अब तपाईँको एउटा यो कुरा तपाईँले उठाइदिनु पर्यो क्या, हामीले अस्ति भर्खर प्रदेशलाई समन्वय गरेर यो मलाही टु कलैया 17-18 किलोमिटरको दूरीको बाटो हो यो बाटो साह्रै नै जर्जर भएको छ। त्यो हामीले पालिकाबाट सम्भव पनि छैन। हामीले प्रदेशबाट कचकच गरेर ल्याएर सर्वे त गराइसक्यौँ, तर अब त्यसलाई प्राथमिकतामा राखेर त्यसो भन्दै हुनुहुन्थ्यो कि टेन्डर निस्किन्छ, तर निकालेर यो गरिदिनु हो भने हाम्रो कलैयाबाट जम्मा 15 से 20 मिनटमा हामी आफ्नो पालिकामा आउन सकिन्थ्यो र जनतालाई धेरै एउटा ठुलो उपलब्धि हुन्थ्यो यो बाटो बन्यो भने।
यो नहुँदाखेरि कति जनतालाई समस्या भइरहेछ।
यो बाटोको लागि पनि धेरै अप्ठ्यारो छ। यो अहिले जानको लागि हामीलाई लगभग पौन घन्टा 1 घन्टा लागिरहेछ, जुन 15 से 20 मिनटको बाटो छ जम्मा। तपाईँको अहिले जाँदाखेरि यति न तपाईँ आज जानुहुन्छ बाइकले हुनुहुन्छ केले जानुहुन्छ, तपाईँ आफै बुझिहाल्नुहुन्छ कि बाटो कस्तो छ भनेर। एकचोटि यो बाटो हिँडेपछि मान्छे अर्कोचोटि फर्केर त्यो बाटोमा हिँड्ने सम्भव छैन। यो कुरा मैले बार बार अस्ति प्रदेशमा कुरा गर्दाखेरि भन्नुहुन्थ्यो, केन्द्र सरकार र प्रदेश सरकारको संयुक्त उसबाट यो बन्छ भन्ने कुरो त आएको छ। अब खोइ त्यो कागजमा बन्ने हो कि हाम्रो साइडमा बन्ने हो, यो आवाज पनि हाम्रो
यो मधेस मार्ग अन्तर्गत त पर्दैन नि त्यो।
पर्दैन, यो मधेस मार्ग अन्तर्गत पर्दैन। तर यो हाम्रो रौतहटबाट बनेर हाम्रो बारागढीको सिमाना अडुवा खोलासम्म आइसकेको छ पिच बनेर। यो यति 17 किलोमिटर पिच बन्ने हो भने त्यो वीरगञ्जदेखि एकैचोटि कटहरिया हुँदै तपाईँको गडुरा रोड जुटिहाल्छ।
वीरगञ्जदेखि नै होइन, त्यही त मैले भन्दैछु। अहिले यो वर्षको बजेटमा, प्रदेशको बजेटमा परेको छ वीरगञ्जदेखि महोत्तरीसम्मको मधेस मार्गको रुट एउटा बन्दैछ,
त्यो सायद त्यो तपाईँको त्यो बरियारपुर नहरवाला रोड सायद मलाई लाग्छ कि त्यो रुटमा त्यो होला, यो छैन होला।
यो होइन।
यो त हाम्रो मलाईदेखि कलैयासम्म अगर यो पिच भयो, हामीले भोट दिएर जिताएको हाम्रो मुख्यमन्त्री छ, हाम्रै पार्टीको सरकार छ, सबै छ, तर हामीले नै अब दुखेसो पोख्नु परिरहेछ। कतिसम्मको न्यायपूर्ण कुरो हो अब यो त हाम्रो मन्त्रीजीले नै जवाब दिनुहुन्छ।
ठिक छ, रोकौँ त।
हुन्छ।
यस्तै यस्तै समाचार र भिडियो हेर्नका लागि हामीलाई लाइक, कमेन्ट, फलो र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।